नमस्कार। यो निर्मल अनि यो कञ्चन पानी देख्दा कसको मन लोभिन्न होला। नेपालमा यस्तो नदी पनि छ जहाँ अहिले पनि पवित्र जल प्रवाह भइरहेको छ। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ यो नदी कुन हो? अवश्य यहाँहरू कसैले अनुमान लगाइसक्नु भएको छ होला, यो बुढीगण्डकीको पवित्र जल हो। बुढीगण्डकी अन्तर्गत हाम्रो गोर्खा भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 4 धावा सिमलेफाँट नजिकै भएकी यो बुढीगण्डकीको जल मैले यहाँ देखाइरहेको छु। हामी सानो छँदा यही स्थानमा हिउँदका हरेक दिन आएर पौडी खेल्ने गर्थ्यौँ, यहाँबाट नदी पार गर्थ्यौँ। आज गाउँमा आएको अवस्थामा, घरमा आएको अवस्थामा मैले त्यो ठाउँलाई एकपटक हेर्न मन लागेर फेरि यहाँ आइपुगेको छु। यो देखिरहेको चुचे ढुङ्गो भन्छौँ हामी, भन्थ्यौँ बच्चामा हुँदा, हामी बालककालमा, हामी गोठालो हुँदा त्यही ढुङ्गाबाट पौडी खेलेर पारीसम्म हामी पुग्ने गर्थ्यौँ। पछिल्लो समय यही म बसिरहेको ढुङ्गोबाट पनि हामीले धेरैचोटि यो गण्डकी यहाँबाट हाम फालेर पौडी खेल्दै पार गरेका थियौँ। अहिले यहाँ निकै नै गहिरो भएछ, करिब करिब पानीको सतह यो खुड्किलोसम्म हुन्थ्यो, अहिले झन्डै 1.5 फिट 1.5 मिटर जति तल झरेको छ। अत्यन्तै कञ्चन छ, साह्रै मनमोहक छ पानी हेर्दा। अहिले नै पौडी खेलौँ खेलौँ लाग्ने जस्तो छ, तर साँझको समय भएको छ, ग्रहणको समय छ एकछिनपछि। नुहाउन नसके पनि पवित्र गङ्गाजलले सेचन गर्ने, मुख धुने त अवश्य गर्ने नै छु। यहाँ नदीमा आएर यो पहिला पौडी खेलेको ठाउँ हेर्दै गर्दा मलाई त्यो बेलाका पौडी खेल्दाका साथीहरूको पनि निकै याद आइरहेको छ। यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई पनि पक्कै पनि त्यो अवस्थाको, त्यो समयको याद दिलाउनेछ। मैले कसैको नाम भन्दा यहाँ अन्याय हुनसक्छ, धेरै साथीहरू हुनुहुन्थ्यो त्यो समय। हामी जुन बेला वस्तु चराउँथ्यौँ, गाई बस्तु, बाख्रा, भैँसी चराउँथ्यौँ, अनि यहाँ पौडी खेल्थ्यौँ, पारिपट्टि जान्थ्यौँ। पारिपट्टिका पनि केही साथी हुनुहुन्थ्यो जसले हामीलाई उखु मुला ल्याएर चाहिँ एउटा साथीहरूलाई दिनुहुन्थ्यो। उहाँहरूलाई पनि म अहिले सम्झन चाहन्छु। एकजना मित्रले त ऐसेलु लिएर आउनुभएको थियो पारिबाट टिपेर, एउटा हात ठाडो बनाएर त्यही हातमा ऐसेलु राखेर एउटा हातले पौडिएर हामीलाई यहाँ पारिपट्टि ल्याएर खुवाउनु पनि भएको थियो। यो भिडियो हेरेपछि सायद उहाँले पनि त्यो समय राम्रैसँग सम्झनुहुन्छ। त्यो अतीत अहिले भर्खरैको जस्तो भएर उहाँको मानसपटलमा पनि अवश्य पनि आउनेछ। यो नदी, यो पवित्रता देखिरहँदा अनि काठमाडौँ बसेर काठमाडौँका दूषित नदीहरू देखिरहेको मेरो मनमा कता कता त्यो बागमतीलाई, त्यो विष्णुमतीलाई पनि यस्तै पवित्र जलमा परिणत गर्न पाए कस्तो हुन्थ्यो भन्ने उत्कृष्ट आकाङ्क्षा उत्पन्न भइरहेको छ। जय गङ्गे, जय गण्डकी,